जापानमा हत्या अभियोगमा नेपाली नागरिकलाई 17 वर्षको जेल सजाय। हो साथीहरू, आज म एउटा घटना योभन्दा 2 वर्ष पहिला भएको थियो र अहिले त्यो घटनाको जिल्ला अदालतले फैसला गरेको कुरा म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। यो घटना 2 वर्ष पहिला भएको थियो र अहिले तपाईँहरू समक्ष प्रस्तुत गरेको छु। 2 वर्ष पहिले इसेसाकी सिटीको अपार्टमेन्टमा एक चिने जानेको साथीको पत्नीलाई चक्कु प्रहार गरी हत्या गरेको आरोपमा एक नेपाली नागरिक आरोपीलाई हत्या गरेको अभियोगमा अदालतले दोषी ठहर गर्दै माएबासी जिल्ला अदालतले कुनै पनि गल्ती नगरी पीडितको जीवन लिने कार्य अत्यन्तै अन्यायपूर्ण हो भन्दै 17 वर्षको कारावास सजाय सुनाएको छ। इसेसाकी सिटीमा बस्ने नेपाली नागरिक 39 वर्षका विश्वराजले 2 वर्ष अघि सोही सहरको अपार्टमेन्टमा बस्ने 42 वर्षकी नेपाली नागरिक बस्नेत अधिकारी लक्ष्मी कुमारीलाई छुरा हानेर हत्या गरेको आरोपमा हत्या अभियोगमा फँसेका थिए। 29 तारिकको फैसला सुनाउँदै माएबासी जिल्ला अदालतका प्रमुख न्यायाधीश हासिमोतो केनले पीडितको पत्नीको गाडी उधारोमा प्राप्त गर्न नसकेपछि उक्त व्यक्ति अपार्टमेन्टमा गई पीडितलाई एक्लै हुँदाको बेलामा हत्या गरेको भन्दै यो अपराधलाई कुनै पनि गल्ती नगरी निर्दोष व्यक्तिको जीवन लिने कार्य अत्यन्तै अन्यायपूर्ण हो भन्दै यसरी 17 वर्षको कारावास सजाय अदालतले सुनाएको छ।